विभिन्न कार्यक्रमहरू गर्दै आइराखेको छ। हामीले गर्दै आएको कार्यक्रम यसभन्दा अगाडि जनप्रतिनिधिहरूको प्रोफाइल तयार गर्ने कुरा आजको दिन हामीले प्रोफाइल सार्वजनिक गर्ने भन्ने योजना बनाएका थियौँ, तर विभिन्न कारणवश चाहिँ प्रोफाइल आउन सकेन र यही भदौ 15 गतेसम्ममा चाहिँ तामाङ जनप्रतिनिधिहरूको प्रोफाइल ल्याउने हाम्रो योजना रहेको छ। त्यस्तै गरेर 10 लाखको अक्षय कोष निर्माण गर्ने जुन तामाङ पत्रकार सङ्घको योजना रहेको छ, त्यो अभियानकै क्रममा हामी रहेका छौँ। यहाँहरूलाई म यो कुराको बारेमा पनि जानकारी गराउन चाहन्छु। हामीले तामाङ पत्रकार सङ्घले यसभन्दा अगाडि कलमजीवी ह्याङला काई प्रसारण दिवसकै अवसरमा सार्वजनिक गरिराखेका छौँ, गरेर आइरहेका छौँ र भदौ 15 गतेसम्ममा चाहिँ हामीले तामाङ जनप्रतिनिधिहरूको प्रोफाइल सार्वजनिक गर्नेछौँ। प्रत्येक वर्ष जस्तै यस वर्ष पनि तामाङ पत्रकार सङ्घले दुईजनालाई, जसले सञ्चार क्षेत्रमा लामो समयदेखि सक्रिय भूमिका निर्वाह गर्दै आउनुभएको छ, तामाङ समुदायका आवाजलाई बुलन्द गर्दै आउनुभएको छ, उहाँहरू दुईजना व्यक्तिलाई आज हामी सम्मान गर्नेछौँ र सम्मानित हुनुहुँदै गर्दाखेरि दुईजना व्यक्तिलाई चाहिँ म हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले प्रत्येक वर्ष एकजना महिला र एकजना पुरुषलाई चाहिँ तामाङ मिडिया अवार्ड वितरण गर्दै आइरहेका छौँ, जसले लामो समयदेखि तामाङ समुदायको हक हितको लागि सञ्चार क्षेत्रबाट महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहनु भएको छ र यहाँहरूको काम पछिल्लो समय पनि निरन्तर रहिरहन्छ भन्ने हामीले आशा र अपेक्षा गरेका छौँ। तामाङ समुदायलाई सञ्चार क्षेत्रमा अझै पनि मुख्य प्रमुख प्रमुख सञ्चार क्षेत्रमा आउनको लागि अझै गाह्रो छ। 2051 सालदेखि रेडियो नेपालमा समाचार प्रसारण गरेर आइरहँदाखेरि अग्रज नानाहरू यहीँ हुनुहुन्छ, आइरहँदाखेरि कस्तो थियो र अहिले 30 वर्षको स्थितिमा नेपालमा तामाङ समुदायको भूमिका निकै महत्त्वपूर्ण रहेको छ भन्ने कुरा यहाँहरूलाई थाहा छ नै होला। तर पनि हामीले कतिको सञ्चार क्षेत्रबाट चाहिँ हाम्रो समुदायको आवाज बुलन्द गर्न सकिरहेका छौँ कि छैनौँ, सकारात्मक र नकारात्मक कसरी गइरहेका छौँ भन्ने कुरामा पनि हामीले सोच्न जरुरी रहेको छ। यहाँले निकै महत्त्वपूर्ण समय दिएर हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै स्वागत व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु र कार्यक्रमको अन्तसम्ममा यहाँहरूको महत्त्वपूर्ण समय यो 2-4 घन्टा चाहिँ आज पत्रकारको कुराहरू सुनिदिनुहुन्छ, कार्यक्रमको अन्तसम्म बसेर हाम्रो कुरालाई मनन गरिदिनुहुन्छ भन्ने मैले विश्वास पनि व्यक्त गरेको छु र तामाङ पत्रकारको सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट फेरि पनि 30औँ तामाङ प्रसारण दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै यहाँहरूलाई यो एयरपोर्ट होटलको यो सभा हलमा यो 30औँ तामाङ प्रसारण दिवसको कार्यक्रममा धेरै धेरै स्वागत गर्दै बिदा हुन्छु। नमस्कार।
ङनीला तामाङ पत्रकार संघ ललितपुर, भक्तपुर, थेनोन लसी काठमाडौँ जिल्ला समितिला बेनान ह्रोगदेदा ह्राङलान ग्लारी स्युबाला लागिरीनोन मोइजेन लबान तिनीला घ्रेन डोन्पो दोगबा जानकारी याङ्बाला मुला। बागमती प्रदेश जो तामाङगदेसे ह्राङला बाप्सा भिसी पाङ्बा मुला, ह्राङला ठुङ्सा भिसी पाङ्बा लबा मुला। पूर्वरी दुधकोशी हेन्दे पश्चिमरी बुढी गण्डकी दोनाला ग्ला, थेह्रङ्नोन लसी उत्तररी चीन स्वशासित तिब्बत हेन्दे दक्षिणरी पूर्व पश्चिम राजमार्ग आसपास र ग्ला दोनादा तामाङगदेसे ङनीला म्हेमेसे छाबा सा हिन्ना, ङनीला म्हेमे ठुङ्बा ग्ला हिन्ना भिसी दाबी लबा मुला। ताम्सालिङला दाबी लबा मुला। चु ताम्सालिङ प्रदेशदा तिग्दमन मिनग्यामसे नामाकरण लसैनोन तिनी य्हाङसे म्राङ्बा म्हाङ जजाकी तसै पूरा तबागेन मुला। चु तामाङगदे ल्हाना मुबा ग्लारी तामाङनोन मुख्यमन्त्री दोबाला मुला। चु गर्वला ताम हिन्ना, चु ताङ्बाला ताम हिन्ना। तिनी थेनोन गेताङरी, चु गेताङरी विशेष लसी ऐतिहासिक व्यक्ति बागमती प्रदेशला, य्हाङसे दाबी लबा प्रदेशला जुन मुख्यमन्त्री बहादुर सिंह तामाङ ज्योन खस्यु मुला। ल्हेङ्मो थान्बाला लागिरी छनौट समितिला मुलमी ङनीला सल्लाहकार लक्ष्मी रुम्बादा चुरी ङाइ ङ्योइसाङ फुल्बा मुला।
तीर्थमान बल ज्योज्योले यो छनौट समिति गर्ने आधारको विषयलाई जोड्दै मलाई यहाँ बोलाउनु भएको हो र तामाङ पत्रकार सङ्घले तामाङ समुदायबाट पत्रकारिता गरिराख्नु भएको र तामाङ समुदायकै लागि पत्रकारितामा निरन्तर योगदान दिइराख्नु भएको व्यक्तित्वहरूलाई सम्मान गर्दै आएको कुरा यहाँहरूलाई अवगतै छ र त्यसैको निरन्तरता आज तामाङ मिडिया अवार्ड 2081मा हामी उभिएका छौँ। यो छनौटको आधारको कुरा गर्नुपर्दाखेरि हामीले तीनवटा विषयलाई चाहिँ मुख्य रूपमा यसलाई लिएका थियौँ। एक चाहिँ अनुभव र दोस्रो निरन्तरता र तेस्रो योगदान। यी तिनै बुँदाहरू चाहिँ हाम्रो तामाङ जाति, तामाङ समुदायको संवेदनासँग जोडिएको कुरा हो। तामाङ जातिको मर्म र संवेदनालाई नजिकबाट बुझेर जसले चाहिँ पत्रकारितामा निरन्तर योगदान दिइराख्नु भएको छ तिनै व्यक्तित्वहरूलाई नै हामीले विभिन्न हाम्रो अग्रज सल्लाहकारज्यूहरूको पनि सल्लाह लिँदै यो छनौट गर्ने गरेका छौँ र यसैको निरन्तरता स्वरूप आज दुईजना सम्मानित हुँदै हुनुहुन्छ। कवि, पत्रकार, लेखक हुनुहुन्छ राजु स्याङतनज्यू, जसले चाहिँ एकदमै लामो समयदेखि पत्रकारिता, लेखन तथा सामाजिक र राजनीतिक आन्दोलनमा पनि उहाँ सक्रिय हुँदै आउनुभएको छ र विभिन्न रेडियो, अनलाइन, दैनिक पत्र पत्रिकाहरूमा चाहिँ 1.5 दशकदेखि उहाँ सक्रिय हुनुहुन्छ र नयाँ पत्रिका दैनिकको शनिबारीय परिशिष्टाङ्क झन्नयाका सम्पादक हुनुहुन्छ र तामाङ लगायत सीमान्तकृत समुदायको मुद्दामा अनुसन्धान र फिचर लेखनमा उहाँ निकै लामो समयदेखि सक्रिय रहँदै आउनुभएको छ भने ओ पेङदोर्जे, जो तपाईँहरूको मनमुटुमा बस्न सफल कविता सङ्ग्रह हो, यस कविता सङ्ग्रहका रचयिता हुनुहुन्छ र तामाङ नाटक मासिन्याका एकजना लेखक पनि हुनुहुन्छ। हामी सँगै छौँ भनौँ न, थियौँ। र उहाँको जुन आफ्नो समुदायप्रतिको एकदमै त्यो निरन्तरता, त्यो एकदमै उहाँले आफ्नो समुदायको मुद्दालाई कसरी गहन रूपमा हेर्नुहुन्छ भन्ने कुरालाई चाहिँ मैले एकदमै नजिकबाट महसुस गरेको छु। र हामी सबैले पनि उहाँले जति लेखिराख्नु भएको छ, कविता होस्, नाटक होस् अथवा विभिन्न फिचर लेखन र अध्ययन अनुसन्धानमूलक लेखहरू, प्राज्ञिक लेखहरू सबैमा आफ्नो समुदायको लागि उहाँले एकदमै भित्री हृदयबाट महसुस गरेर लेख्नु भएको छ र यही कुरालाई मध्यनजर गर्दै हामीले उहाँलाई यस तामाङ मिडिया अवार्डको लागि छनौट गरेका हौँ। र शान्ति लामा वाइबा हुनुहुन्छ। उहाँ कार्यक्रम प्रस्तोता मात्रै नभइकन कार्यक्रम उत्पादकको रूपमा निकै लामो समयदेखि चाहिँ उहाँले काम गर्दै आउनुभएको छ र रेडियो नमो बुद्ध, जसले यो एकदमै सामुदायिक रेडियोको माध्यमबाट चाहिँ सम्भवतः पहिलो नै हुनुपर्छ होइन, फुलमान बल दाई हुनुहुन्छ। यो तामाङ समुदायको मुद्दालाई अझ जोरदार ढङ्गबाट उठाउनुको लागि रेडियो नमो बुद्धको भूमिका एकदमै अविस्मरणीय र अनुकरणीय पनि छ। र तामाङ भाषाको समाचार सम्पादक र वाचकको रूपमा उहाँ सक्रिय हुनुहुन्छ र विषम 2066 सालमा रेडियो नमो बुद्ध काभ्रेबाट तामाङ भाषाको कार्यक्रम प्रस्तोताको रूपमा शान्ति लामा वाइबाज्यू कार्यरत हुनुहुन्थ्यो र नेपाल टेलिभिजनमा तामाङ भाषाको समाचार सम्पादक र वाचकको रूपमा अहिले कार्यरत हुनुहुन्छ। र एनटिभी प्लसमा यङ एचिभर्सको रूपमा जुन कार्यक्रम प्रस्तोता पनि हुनुहुन्छ र सेलो थिएटरको उहाँले जुन जोडिएर सेलो थिएटरसँग जोडिएर सेलो थिएटरको एउटा अध्यक्षको रूपमा उहाँ कार्यरत हुनुहुन्छ र नाटक चाहिँ थुप्रै नाटकहरू सुनकेसरी, मेन्दो माया, छोड्नै नहुने मौका, कुर्सी खाली छ, त्रिपाल, पेङदोर्जे, सोनाम ग्याल्मो, ताक्मो लुइजिन लगायतका थुप्रै नाटकहरूमा उहाँले अभिनय गरिसक्नु भएको छ भने चलचित्र सेलफोन र निर्फुल दुईटामा उहाँको मुख्य अभिनय त हामीले एकदमै सबैजनाले हेरिसक्यौँ होइन। त्यसो हुँदाखेरि र पुस्तकको रूपमा हामी कतिलाई थाहा नहुन सक्छ, उहाँले सोनामको लोछार बाल उपन्यास लेख्नु भएको छ। त्यस्तै गरी पेङदोर्जे नाटक उहाँले नाटककार पनि हुनुहुन्छ यस नाटकको। यसरी विभिन्न नाटक होस् अथवा पत्रकारिताको क्षेत्रमा होस् अथवा अभिनयको क्षेत्रमा, जुनसुकै क्षेत्रमा बाँडिए तापनि उहाँले आफ्नो समुदायको मुद्दा, पहिचानका कुराहरूलाई, अधिकारका कुराहरूलाई एकदम नजिकबाट ग्रहण गरेर यस क्षेत्रमा सक्रिय हुनुहुन्छ र पत्रकारिता क्षेत्रमा उहाँहरू दुवैजनाको जुन एउटा निरन्तरको लगाव छ, अनुभव छ, योगदान छ, त्यो हामी सबैको लागि चाहिँ एकदमै प्रशंसनीय छ। त्यसो हुनाले हामी दुईजना तिनजना थियौँ, विष्णु मोक्तान भाइ र हाम्रो अध्यक्षज्यू हुनुहुन्छ सुभाष योञ्जनज्यू। हामी तिनजनाले चाहिँ उहाँहरू दुईजनालाई छनौट गरेका हौँ भन्न चाहन्छु र आगामी दिनमा पनि आफ्नो समुदायको लागि निरन्तर रूपमा लागि पर्नुहोस् भन्छु। यहाँहरूको यो पत्रकारिताको क्षेत्रमा मात्र नभइकन जुन जुन पेसामा आबद्ध हुनुहुन्छ अरू क्षेत्रमा, नाटक, कविता होस् अथवा विभिन्न अभिनयको क्षेत्रबाट, सबै क्षेत्रबाट यहाँहरूको आफ्नो समुदायको लागि चाहिँ थप पाइलाहरू, थप यात्राहरू चुलिँदै जाओस् भन्न चाहन्छु। यति भन्दै यहाँहरू दुईजनालाई हार्दिक बधाई तथा शुभकामना दिँदै।
पूर्ण ग्लारी वाङबर निबगेन मला, दारेम सम्मान लबर निबगेन मला, डेन लबर निबगेन मला। तोक्से बिमा ङाच्छा सम्मान पत्र ग्रहण लागिरी ङाइ चुरी नयाँ पत्रिका दैनिकला राजु स्याङतनदा ङ्योइला। थे बिमा ङाच्छा चु डेन्स्यो सम्मान पत्र वाचन लागिरी तामाङ पत्रकार संघला संघीय मुलमी मिक्साङ वाइबाज्यूदा चुरी ड्यासरी निमन्त्रणा लला। ङ्योइसाङ।
तामाङ पत्रकार संघ संघीय कार्य समिति काठमाडौँ नेपाल, तामाङ मिडिया अवार्ड 2081। श्री राजु स्याङतानज्यू, सम्पादक, शनिबारीय परिशिष्टाङ्क झन नयाँ, नयाँ पत्रिका दैनिक काठमाडौँ। विभिन्न एफएम रेडियो, अनलाइन र अन्नपूर्ण पोस्ट लगायतका राष्ट्रिय दैनिकहरूमा आबद्ध भई करिब 1.5 दशकदेखि पत्रकारिता र लेखनमा क्रियाशील महोत्तरी जिल्ला बर्दिवास नगरपालिका 11 खैरमारा स्थायी निवासी यहाँले पछिल्लो समय नयाँ पत्रिका दैनिकको शनिबारीय परिशिष्टाङ्क झन नयाँका सम्पादकको भूमिकामा रहेर तामाङ जातिसहित सीमान्तकृत समुदाय भूमिहरण सम्बन्धी अनुसन्धान र फिचर रिपोर्टिङ मार्फत तामाङ लगायत सीमान्तकृत समुदायको मुद्दालाई उजागर गर्ने कार्यमा पुर्याउँदै आउनुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै 30औँ तामाङ प्रसारण दिवसको अवसरमा तामाङ मिडिया अवार्ड 2081 प्रदान गरिएको छ। कविता सङ्ग्रह ओ पेङदोर्जेका सर्जक तथा तामाङ नाटक मासिन्याका एकजना लेखक समेत रहनुभएका यहाँको तामाङ जाति सहित जनपक्षीय पत्रकारिता कर्मले अझै निरन्तरता पाओस् भन्ने शुभेच्छाका साथ सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अध्यक्ष पत्रकार तामाङ पत्रकार संघ सुवास योञ्जन, विष्णु तामाङ संयोजक तामाङ मिडिया अवार्ड छनौट समिति, माननीय बहादुर सिंह लामा मुख्यमन्त्री बागमती प्रदेश आजका कार्यक्रमका प्रमुख अतिथि। धन्यवाद।
अलिकति नोस्टाल्जिक जस्तो पनि भइरहेको छु यति बेला। मेरो घर मधेसमा मेरो बुवाले रेडियो एकदमै धेरै बोक्नुहुन्थ्यो र घरमा खाने तेल र नुन नल्याइकन उहाँले ब्याट्री लिएर आउनुहुन्थ्यो र सधैँभरि रेडियो बोकेर हिँड्नुहुन्थ्यो। किन त्यसो गर्न थाल्नु भएछ भने रेडियो नेपालमा तामाङ कार्यक्रम आउँदो रहेछ, स्यालगार भन्ने गीतसहितको कार्यक्रम र समाचार आउँदो रहेछ। म एकदमै सानो थिएँ त्यस बेला र त्यो कार्यक्रम आए पछाडि बुवालाई सायद यो देशप्रति गर्व लाग्यो होला, नेपाल मेरो देश पनि हो भन्ने सायद त्यो महसुस भयो होला र बुवाले त्यसरी रेडियो बोकेर हिँड्नुभयो। तर मलाई बेला बेलामा अहिले के लाग्छ भने त्यति बेला पहिले पहिले उनीहरूले यो देशका मूलधारका भनिने मान्छेहरूले हाम्रो माटो खोस्यो, हाम्रो जङ्गल खोस्यो, पानी खोस्यो, हाम्रो राज्यहरू खोस्यो र 46 सालको मुभमेन्ट पछाडि हामीलाई 15 मिनट जस्तो लाग्छ सायद रेडियो नेपालमा थोरै स्पेस दियो र हामी त्यही खुसी अहिले मनाइरहेका छौँ एक हिसाबले। मलाई बेला बेलामा के लाग्छ भने त्यति बेला रेडियो नेपालमा तामाङ कार्यक्रम नदिएको भएदेखि के हुन्थ्यो होला, दिँदाखेरि हामीले यो हाम्रो सबै थोक खोस्यो र उनीहरूले मात्र 15 मिनट हामीलाई दियो, हामी त्यही खुसियाली अहिले साटिरहेका छौँ एक हिसाबले। त्यति बेला त्यो पनि नदिएको भएदेखि सायद तामाङ जातिले आफ्नो इतिहास खोतल्ने क्रम योभन्दा धेरै हुन्थ्यो होला कि भन्ने महसुस हुन्छ मलाई चाहिँ कहिलेकाहीँ। उनीहरूले हाम्रो भयभरको समय खोस्यो, हाम्रो आवाज भयभरको खोस्यो र मात्र 15 मिनटको कार्यक्रम दियो र हामी त्यही खुसियाली मनाइरहेका छौँ। यो विडम्बना हो जस्तो लाग्छ मलाई। यो देशको सबैभन्दा पुरानो, सबैभन्दा आदि मान्छे भएर रेडियो नेपालबाट 15 मिनटको समय दिँदाखेरि हामीले यत्रो खुसियाली मनाउनु पर्ने अवस्थामा हामी आइपुगेका छौँ। मैले जोड्नु मात्रै खोजेको चाहिँ हामी कस्तो चिजमा खुसियाली मनाइरहेका छौँ भन्ने लाग्छ आफैलाई। फेरि पनि यो संस्थाले जे कोसिस गरिरहेको छ, तामाङ मिडियाले आफ्नो तामाङ मिडिया संस्थाले आफ्नो समुदायको कथाहरू ल्याउनका लागि हामी दुईजनालाई पुरस्कृत गरेको छ, अवार्ड दिएको छ। हामी शान्तिजी र मेरो तर्फबाट संस्थालाई धेरै धेरै धन्यवाद छ। हामी एकदमै उत्साहित छौँ, खुसी छौँ। हाम्रो आफ्नो कलम अझै पनि अगाडि बढ्नेछ, हाम्रो आफ्नो कथाहरू धेरै खोतल्नु पर्नेछ। अब उनीहरूले हामीलाई 2-4 मिनटको समय निगाहमा दिएको जस्तो होइन कि त्यो रेडियो नेपाल नै हामीले हाम्रो आफ्नो बनाउने तरिकाले लाग्नुपर्छ। हामी त्यसका लागि लेखिरहनेछौँ भन्ने यहाँहरूलाई आफ्नो कुरा राख्दै बिदा हुन्छु। लस्सो।
तामाङ प्रसारण दिवस हामीले मनाइरहँदाखेरि कतिजना यो रमिता दिदीलाई हामीले, मलाई लाग्छ 54-55बाट उहाँलाई सुन्न थालेको मैले, त्यसपछि निरन्तर उहाँलाई नै सुन्यौँ र यो पेसामा अगाडि बढ्नको लागि उहाँबाटै हामीले जुन किसिमको हामीलाई पनि प्रेरणा मिल्यो र लाग्दै गर्दाखेरि आज पनि यो पेसामा निरन्तर रहिरहँदाखेरि भोलि कहाँसम्म पुग्छ त्यो समयले बताउँदै जाला। तामाङ पत्रकार संघ पछिल्लो समयमा जति यो आदिवासी जनजाति पत्रकारहरूको सङ्घ सङ्गठन छ, यो सबैभन्दा चाहिँ सक्रिय सङ्गठन तामाङ पत्रकार संघ भएको छ। पछिल्लो समयमा वर्षमा तामाङ पत्रकार सङ्घले अझ सुवास योञ्जनको नेतृत्वमा, उहाँ मेरो जिल्लावासी पनि हुनुहुन्छ, उहाँलाई मेरो जिल्लावासी भएर मैले भन्न खोजेको त होइन, तर अत्यन्तै यो सङ्गठनलाई क्रियाशील बनाउनको लागि उहाँ नेतृत्वको टिम सँगसँगै महासचिव तीर्थजी हुनुहुन्छ, बुद्ध दाईहरू हुनुहुन्छ, सँगसँगै यो टिम यति सक्रियपूर्वक लागेको छ, अति नै गौरवपूर्ण तवरले यो सङ्गठनलाई चलायमान भएकोमा एकदमै भित्रैबाट म धन्यवाद दिन चाहन्छु। यो सङ्गठन अझै पनि योभन्दा पनि अझ महत्त्वपूर्ण रूपमा आफ्नै गति, आफ्नै वेग जुन रूपमा पक्रेको छ, झन् यसले गति लियोस् भन्ने म चाहन्छु।
अर्को महत्त्वपूर्ण ताम चा चु ह्याङला बागमती प्रदेश सरकारसे वैशाख 24 गते हेन्से तामाङ तामला चु सरकारी कामकाजरी प्रयोग लबा विषयनोन चु निराशा अवस्था ला ङाटो चा अझै चु प्रयोग लबा। बागमतीला संसदरी चा बाइथेन तामाङ सांसदगदेसे ह्राङला ताम थान्मैनु होजोला अनुवादकला व्यवस्था आखम। चु दुःखला ताम मुला। दान्दे चा दान्दे घ्रेन डोन्बोसे चु ताम सुङ्बा तला कि तिल्ला महत्त्वपूर्ण निर्णय लबा मुबा गे कायमरी दाखबा संसदरी चा तामाङरी पाङ्सैनु, बाई तामाङरी पाङ्सैनु, नेपाली ताम पाङ्सैनु, होदोला अनुवादकला व्यवस्था।
लासो फ्याफुल्ला। दोक्सी बिमा ङाच्छा चु गेताङरी ङाइ तिनीला चु तामाङ प्रसारण दिवसला धुइसाङरी तामाङ मिडिया अवार्ड ग्यामसे डेन याङ्स्युबा पत्रकार राजु स्याङतान ओह्रङ् लसी शान्ति वाइबादा ल्हानान ल्हानान बधाई मुला। ओह्रङ् लसी चु गेताङरी राप्सी ताम थान्बान लमा चु अवसरनोन ढिक्बा मुला य्हाङला बागमती प्रदेशला मुख्य लोन्पो बहादुर सिंह लामा चु तामाङला सा चु ताम्सालिङला कोला गोर्की चु प्रदेशला नेतृत्व लबा ग्लारी दोस्युबा मुला। ल्हानान ताङ्बाला मुला। चु धुइसाङरी ल्हानान ल्हानान बधाई मुला। कार्यकाल सफल तगै भिबा ज्यबा म्हन्बा फुल्ला ङाला तर्फग्यामसे। चुह्रङ् लसी तामाङ प्रसारण दिवसला धुइसाङरी बेनान्दा ल्हानान ल्हानान ज्यबा म्हन्बा फुल्ला। तिनी तामाङ प्रसारण दिवस दङ्बान लमा चु गेताङरी य्हाङ पोप तबान लमा तोलमा राजु स्याङतानसे सुङ्बा ह्रङ् मिनेट 5ला साङ्युर पिन्बा तामरी य्हाङ गर्व लसी चितोःबा सुङ्सी जुन ह्रेङ्बो थान्स्युजी। गोर्की पक्षग्याम च्यामा थेनोन हिन्ना। मिनेट 5ला तामसोर सरकारी सञ्चार माध्यमग्यामसे गिक छारेम तीमा चु तिग घ्रेन ताम हिन्ना र भिबा तोसला गोर्की च्याबा म्हिनोन तला भिसम अर्को दोङराप भिबा दोङराप हिन्ना। चु दोङराप तीबाला लागिरी पक्कन सजिलो आरे बमुबा। दातेला चु गणतन्त्रात्मक हिउल दातेला चु संघीय लोकतान्त्रिक गणतन्त्रात्मक हिउलले सुतै यो ठिमसे पिन्बा अधिकार कदेम कार्यान्वयन लबरी राज्य से कन्जुसाइ लसी चिबा चु दुइरी थे दुइरी याङला अग्रज दुगुसे जुन खालला मेहनत संघर्ष लासुजी थेला जाजुबा गोकी बिन्दु पाङ्गे थे गोकी तीबा ग्याम हिना थे ग्याम थोरी याङसे गर्व लानोन तोला। थे ग्यामसे दोगामा दाते चुई संसा अथवा 30 वर्षला चु अवधिरी उपलब्धि कति तिगोम याङसे प्रिक्तोसे च्यादब जरुरी मुला। उपलब्धि कति याङसे दाते चु तामाङ पत्रकार संघ सेङसी दाते चु ह्युरक्योङ संगठन ओरङला चाहिँ अन्तर्राष्ट्रिय रूपरी सुतै संगठन गदे सेङबा तामाङ पत्रकार कदे एकताबद्धता बा तामाङ पत्रकार गदेसे तामाङ मुद्दा गदे खेनबा ताम गदे चुगो कि महत्त्वपूर्ण उपलब्धि हिना। थेदाबला कारण चाहिँ डोङ्गा थोरी गर्व याङसे लादोला बिलङै चुला लादोबा तादोबला ताम गदेम लानन मुबा तसै ताबरी हम थेला लो लो कारण गदे मुला। याङलान कमजोरी गदे ताबरी हमला राज्य से याङ थोरी च्याबा मी अझैनन पोबा आरे चुमी याङसे नाबन हाबहिना दातेनन थेनन अवस्था मुला दातेन याङसे ख्रिङसे चितोबा दबाब पिन्से चितोबा अवस्था मुला बिसाम याङसे छु याङ निराश ताबा बिमेनन याङसे लातोबा संघर्षला काम गरे अझै लानन मुला लानन लातोबा मुला बिसी याङसे गोदोबा जरुरी मुला। गाई जाकी चु पत्रकार महासंघ तामनन थुइबरी निबिगेन मुला। चु प्रतिनिधि पत्रकार महासंघ चुग्याम से 100 मिटर क्याथाङ मुला। तामाङ पत्रकार संघ से दाते दोनगा थाहा तब अनुसार जा पत्रकार महासंघ छु गेताङ रिजा nga मुला बाङसी ङे मुला थेरी मोबा ज्यार्दिगा त ङे गे लासु बारे ज्यार्दिगा से चु तामाङ पत्रकार संघ मुला कि आरे बेसीमा हामी थाहा तबरिम ताबरी हमला। थेदाबला कारण चाहिँ यतिकै बेला बिसम दाती पत्रकार महासंघ चुनाव हावगेन मुला तोरमल याङला लालकुमार मोक्तान से सुङसी चिनमला मुला। राजनीतिक रूपरी बिनान संघ संगठन गते जा विभाजित मुला राजनीतिक आबद्धताला आधारी थेरी जा मिगते प्रतिनिधित्व तबा अवस्था मुला। चुता लामा पत्रकार महासंघ थेग्याम से मुक्त आरे थेदाबला कारण से थेरी दाती हाजबा हाजबा राजनीतिक दलगते सत्तारी मुला थेनन अनुसार जा फेरि थे पत्रकार महासंघ नेतृत्व धाममा के ngaछ निबताङरी फेरि मुबर होगसे थे संगठनले आबद्ध मुबर होगसे जा तामाङ खाल्ला लाना निबम बिब बिसेरी ध्यान केन्द्रित लसुको विभागला सुझाव मुला। तामाङ पत्रकार संघ गाई निबा रेङ्गन सेन अनुरोध लबन हब मुबा तामाङ गति हातमन राजनीतिक आस्थाला मुगाई थे संगठन दोबला लागिरी सदस्यता पिनमा लागिरी पहल लबल लागिरी मैजेन लबन हब मुबा जकी नाना पहल किन्सुको विभागला अनुरोध मुला। विमान तरिम चुदकेन ताम थन्गे दुई लाना बाँकी आरे अथवा छु थानबा अवसर दोन्सुजी तामाङ पत्रकार संघ लाना लानन थुजे मुला तिनीला डोन्बोजुगु अनि बिनन्दा तामाङ ग्योरी लेनबलाई तामाङ ग्योरी याङसी तामाङ ग्योरी गर्वलाई चु कार्यान्वयन तामला सूचीमा जनप्रतिनिधि गते यामसी बिनान्से रङरङ लाग्यामसे चुदा विशेष रूपले जोड पिन्गे कार्यान्वयन लागिरी बङ पिन्गे विभङ्गाला मैजेन मुला। छ्यामछ्यामरी भाषा आयोग से स्थानीय बिना तहगत शिक्षा से कार्यान्वयन भाषा जुन कामकाज र कार्यान्वयन लाभ लागिरी पत्रचार न लाभा म्राङबला मुला राङ्नेसे थे हिसाब जुब मुला ग्यारी थे अनुसारला कार्यान्वयन लाभ मुला ग्यारी राङ्नेसे ध्यान दोन्सुको विवाह मैजेन मुला गाला ताम चुरिन थुन्नलाला लासो तुझे।
लाना लाना थुजे मला तामाङ पत्रकार संघला संघीय सल्लाहकार नेपाल तामाङ घेदुङला संघीय रोचोला छ्यामरी पत्रकार महासंघला केन्द्रीय मूलमी समेत मुसुला गोर्सोम गेन्द्रुङला प्रतिनिधित्व लबसे चुरे घ्याङमा थान्स्यु लमा चाहिँ के रेङ्ज तला मान्द्रे है। तर स्यान्दो डोन्बगति जा समग्र यहारे चाहिँ जुन पाटो दा प्रतिनिधित्व ला चुरे गाई मिहाइला थेतासी तुमबर चाहिँ थान्स्यु लागि मोइजेन मला। चुमी मेगासँगै जानकारी थान्गे विशेष लसी तामाङ पत्रकार संघ से ताते दोन हावा दुईरी लानन छ्वे गति प्रकाशन लाभ मला तिनी दोना कलमजीवी याङला काई लगायत छ्वे गति प्रकाशन लाभ मोबा बिसमी तिनीलन रेकुनु जा गनेसी याखरी अपेक्षा लाभ मोबा सिंगो तामाङ जनप्रतिनिधि गते जो संघीय सांसद हिनन्दे, प्रदेश सांसद हिनन्दे, स्थानीय निकायला गाउँपालिका, नगरपालिका, महानगरपालिकाला उपप्रमुख, प्रमुख, वडा अध्यक्ष लगायत जनप्रतिनिधिगणला प्रोफाइल तेबा ताङरी मुबा। प्राविधिक कारणसे लसी तिनी फिर्क्या पबरी आहामजी। ङनीसे त योनन जा चुलानोन सार्वजनिक लासेला ताम ह्राङनीला मन्छाङरी थान्बान संस्थापक अध्यक्ष समेत मुस्युला। संस्थापक अध्यक्ष रविन्द्र सिंह तामाङ मुस्युला भिसमी य्हाङसे कानुनी मान्यता याङ्बा चा 2061 सालरी, जमा धुइरी चा अध्यक्ष रुद्र सिंह तामाङ मुलसी मुबा। रुद्र सिंह तामाङ मेन्दोगी तामाङला कोला याखरी गहना हिन्ना, नेपाल सरकारला सहसचिव मुस्युला। समग्र संरक्षकगदेला तर्फग्यामसे ङाइ रविन्द्र ज्योज्योदा चुरी सेम थुम्बा लागिरी ङ्योइला।
तामाङ प्रसारण दिवसको उपलक्ष्यमा सबै तामाङ लगायत सम्पूर्ण नेपालीहरूमा हैन यस्तो सद्बुद्धि जाओस् जसले गर्दाखेरि हाम्रो देश तामाङको पनि हो भनेर सम्पूर्ण रेडियो लगायत सम्पूर्ण मिडियामा सबैलाई छुट्याएर आफ्नो समाचार, आफ्नो गतिविधि, आफ्नो इतिहास, संस्कृति लगायतका सम्पूर्ण कुराहरू आउने त्यो वातावरण बन्न सकोस् भनेर अपेक्षा गर्न चाहन्छु। दोस्रो, हाम्रो मुख्यमन्त्रीज्यूलाई पनि यही मौकामा बधाई दिन चाहन्छु। भर्खरै नेपाल सरकारले हाम्रो मातृभाषालाई सरकारी कामकाजको भाषा घोषणा गरेको छ र हाम्रो मुख्यमन्त्री पनि मुख्यमन्त्री हुन पाइएको छ हैन। यही कार्यकालमा हामीले राज्यका महत्त्वपूर्ण निकायका डकुमेन्टहरू चाहिँ मातृभाषामा बनेर प्रयोजनमा आएको देख्न पायो। यद्यपि म पनि भर्खरै 37 वर्ष नेपाल सरकारको अफिसरमा रिटायर भएको मान्छे हो, त्यो देख्न हामीले पाइएन होइन, त्यो देख्ने मौका पाओस् भनेर शुभेच्छा व्यक्त गर्न चाहन्छु।
आज यहाँ पुरस्कृत हुनुहुने दुईजना व्यक्तित्वज्यू, हाम्रो राजु स्याङताङ, त्यसपछि शान्ति वाइबा, उहाँहरू दुईजनालाई हार्दिक बधाई भन्न चाहन्छु र आयोजकलाई म धन्यवाद पनि भन्छु। नेपाल टेलिभिजनका एकजना कर्मचारीलाई यहाँहरूले पुरस्कारको लागि, अवार्डको लागि योग्य ठान्नुभयो र नेपाल टेलिभिजनको तर्फबाट म आयोजकलाई हार्दिक बधाई, हार्दिक धन्यवाद र अवार्ड पाउनुभएका सम्पूर्ण मित्रहरूलाई म हार्दिक शुभकामना भन्न चाहन्छु र आगामी दिनमा यहाँहरूको योगदानले राज्यलाई थप समावेशी बनाउन, संविधानको कार्यान्वयनलाई थप प्रभावकारी बनाउन योगदान हुनेछ भन्ने कुरा मैले यहाँ।
तिनीला चु चिसोमला चिसोमला तामाङ भाषा चाहिँ डोबा युल्के युल्बा युल्के फुलबला छोर्बी दिन ती चाहिँ कार्यक्रम सेङजेपला चु कार्यक्रमला सभापति र अध्यक्षताला चाहिँ सुभाष तामाङ ज्यू। र चु कार्यक्रम ती चु न्याङ्गी चाहिँ सेरी डोङ हब्ला डोम्बोमा मेमे लामा मेमे बङ्गो लामा बरु नमसेर चाहिँ यो मेमे लामा बङ्बा है मेमे लामा चाहिँ चुरी अन्तर्राष्ट्रिय तामाङले न चु चाहिँ तामाङ भाषाला चाहिँ ढोबला चाहिँ के अरे भाषा ढोबी रोमा दावा लामा दावा टासी टासी लामा र चाहिँ के चु नम्स ग्रेनलाई नम्स नम्सला न ग्रेन तबला र सरकारले न पङ्पा स्थानीय सरकार न पङ्पा स्थानीय सरकारलाई प्रमुख मान लोन बङ्ब दजी तपाईँ चाहिँ ब्लन बङ्ब ब्लन दजी र चुचु भाषारी सम्बन्धी चु तामाङकी से सम्बन्धी ढोबलामा संस्थापक ङन्तिलन रोमान र चुचु नेपाल सरकार टेनो सहसचिव सम्बन्ध ढोबला रुद्र सिंह तामाङ र चुचु अरू रोमा नुम्बा याको रोमा चाहिँ सेम नङ्गी खेम्लोमा चु डोम्बो रोमा ngonsे चाहिँ डोम्बो स्योबला अनि अर्को अर्को पत्रकार चाहिँ यगो चाहिँ तामाङके भाषारी चुजी के अरे प्रसारण सेङबला अर्को अर्को सेङबला ल संगमदन nga चाहिँ ngai same नङजेन र बागमती प्रदेश सरकारकी तर्फ चाहिँ ngai same चाहिँ नङजेन जम्मा एबल जी लसो तमङ के चाहिँ पङ्न पङ्न ngala चाहिँ सेम चाहिँ छोर्ची सेम नङ चाहिँ nga कोलम मोबी बेलरी ngala नाम समी मनेगाङ nga मनेगाङ बङबा ते की पङ बङबा पङ ब्रिबरी चाहिँ किसपङ ब्रिजी की पङ वडा नम्बर 5 दिइनला नम उजेरी nga सेलबला nga कोलरी ngala सेमटी दर्के रोमा चिकरे नि चुचु ब्रिबला चुचु समाचार ब्रिबला ताज तामाङ भाषा ग्याम चाहिँ सम्मान चु पत्रकार सेङबी रोमाला चाहिँ उजु रोमाला चाहिँ दगे सम्मान सेङला चु के अरे राजु स्याङतान चाहिँ सुङब रङ भन ङादैन सेमटी वल खजी कोलरी खदी तबला पंगबी धपमा अब चाहिँ खालि सेङबला अब चाहिँ रेडियो थोबला आ चाहिँ गुजी चाहिँ ङाला सेमटी तजी ङा तिमी पत्रकार तजी हुदिबी रङ रङबन ङाइन कोलरी यागो छेन ब्रेबला छि ब्रेबी बेलरी दगनाजिम क्ररी डा दाजी टाम दबा वदे बेला 8 वर्ष मुबला मेन दबा ङादा ङा सेमटी वल खजी खदी बिता ज्यासम ङाला सेमटी चाहिँ चुचु ताले चुदी तबला ङा चाहिँ काले छिकिन ब्रे दबला ता ङा चाहिँ ग्लब छदबा ङा चाहिँ रछदबा ङा सेङदबी काम हिमन हिसिदा वो ग्लब एन मै दबा चु चाहिँ ताले तबला भन्ने ङाला सेम नङ चाहिँ यागो छलपल तजी सेम नङ जे तबला ओहो चु चाहिँ ङा चाहिँ पट्टि दबा ङा चु चाहिँ वल खजी चाहिँ पट्टि दबा पट्टि चाहिँ जानिमी सुब्बा बङ्बी जागी चाहिँ त जेप्पा मे मुलबला वदिगर ङाला अब जेन सुब्बा सुब्बा दजे स जेप्पा बङ्गी पङ्गुला ङाइन सुब्बा तदबा बङ्बी दप मुला ङाला सेमटी सेमटी होले मेन्ची मेन्चिम र चाहिँ फेरि चु सेम नङ्गी मे मेन्ची तर ङजे चाहिँ मे प्रश्न चाहिँ पङ्गाकम खल्दैन पङ्गाकम खल्ल पङ्से रङ्गी सेम नङ्गिनो द्वन्द्व दरी बला सेम नङ्न छलपल दरी बला सेम नङ्दैन सेदरी बा हले त चाहिँ सेमटी चाहिँ खालि उजु उजुमा द्वन्द्व दबा ङजे पढ्दै चाहिँ तासिङसे ङजे पढ्दै तासिङसे हुदिबी सेमटी दबा र एसएलसी से दबा साँच्चै मी जागिर जदोजी पङ्जी पङ्गला ङजे चाहिँ सेमटी चाहिँ ङा जागिर आज पहिलो नम्बर ङा पढ्दै दबा ङा खेत दबा पङ्जी पङ्ला खेपी बेलेन सङ्घर्ष दबा होदे बेलो येन एम्बरेन गाह्रो टङ्गा नमसरी आरे बेला अब आमा दिङ टङ्गा रे खाल दिङ टङ्गा रे निमा थेतमा यगो यगो दब साँच्चै ङा सेमटी चाहिँ यगो वल्का चाहिँ चु यम्बरी युबरी गाह्रो दबला यम्बरी युजी यम्बरी चाहिँ रङ्गी मी मेमेमा सेले चाहिँ प्रताप सिंह तामाङ मुला गुजेरी युजिम ङटिजी टिजिम चाहिँ सेमटी चाहिँ यगो द्वन्द्व दजी ङा टङ्गा रे ङा खालि तिला भलि मेन्ची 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 मी फेरि यगो दिन टिजिम फेरि रोइ दिन फेरि यगो टिपमा आदला मेन्ची फेरि ङा चाहिँ अर्को ग्ला मै चाहिँ डोमा दिङ छिपचिम टिजी छिपचिम टिजिम मी 175 चाहिँ के अरे भाडा फादो मुला भाडा फाबी बेलरी गाह्रो दबाउला यदि गाह्रो दबाउनु कि चु एक गते चाहिँ मी खल्ल चाहिँ मैले खबा साउ खबा साउ खबा दिन म ग्योन यार्बा तालचा माथि चाहिँ यार्बी काम मुला। अनि फेरि प्रतिविधि टङ्गेन अरे मेना अरे होतब साझिमी सिका कि मौसमी चाहिँ मी सिका कि म यहाँ समी चदा याङसेला चदना आयाङ लुआगम अथवा बसे ओहो टङ्गा चाहिँ महत्त्वपूर्ण टिम टङ्गा टङ्गा छादोसे टिम पङ्जिङ र सेमटी चाहिँ यागो हाल्छ टङ्गा आदबरी अर्को तेना आदसे टिम मेन्जिङ त एकदम बुझेर फेरि द्वन्द्व चल्दै चल्दै पनि टङ्गा कमे दिँदोसे टङ्गा चाहिँ जम्मला दोषी टिम पङ्जिङ र सेमटी चाहिँ चुटिबी तपी भएर चल्दा पङ्जिङ भरे मेन्जी फेरि चु द्वन्द्व त चाहिँ पक्का काम सिङ्गे ताइ तब दिम ङाचे चाहिँ टङ्गा छाजी छाजिन जाब छाजी ओहो छाजिङ भने आदब चु समाज त परिवर्तन सँग यङ चुजु लिप्चे टिबलमा त खल तालबा मेन्जिङ त सेम नङ नङ मेन्जिबा तर पङाखम त पङज्याउँछ रोजे तालला मिम्बे मेम्बा चिप्प खम्बा सेलप खम्बा रोजे चाहिँ सेलप यगो यगो चाहिँ लप्पा भन्दा चाहिँ सेम सेम नङदेखि मेम्बा तर ङाचे चाहिँ बाहिर आब तर सेम नङदी चाहिँ अब जुन सेम हो सेम के अरे सेम नङजेनो थेन्जिम सेम जेनो मेन्जिम सेङदोसी काम सेङदो पङ्बी तबले ङा ङन चाहिँ ब्रजे भत्त चाहिँ नमसरी चाहिँ गा के अरे चु तामाङ गेदुङले नटिजी तामाङ गेदुङले तासिन चुजे समाज परिवर्तन सेङ पनि वा सेङ पनि भाषा सम्बन्ध टिप टिप चाहिँ ङदैन घुसी नुवाकोटी तामाङ गेदुङकी अध्यक्ष न तजी। अनि बिस्तारै बिस्तारै अनि यो राजनीतिक यहाँ चाहिँ कानुन छेङ्दो पनि पहिला दोहोरो होइगी मोला दोहोरो होइजी उजु चाहिँ ठ्याक्क नमिल्ने दोहोरो होइदी चाहिँ हारी लबङ्गी दोहोरो होइदी ठ्याक्क उजु चाहिँ अझ सेम्टी मेन्ची उजु चाहिँ उल्था सेङ मुला निमाजी उल्था सेङ बेले होचुरी चाहिँ दोहोरो होइदी चाहिँ खादी बङ्गलो चाहिँ स्योङ जेप्पा बङ्गलम पुलको जेप्पा टिम पुल चाहिँ ताती खामची के अरे डाँडा के अरे जेप्पा बङ्गलमी पाइटको चाहिँ सिँढीको चाहिँ जेप्पा टिम र चाहिँ के अरे मुख्य जेप्पा बङ्गलम कानुनको जेप्पा टिम मुख्य नमसरी मुख्य जेप्पा बङ्गलम कानुनको जेप्पा टिम र चाहिँ के अरे लामा घ्रेन जेप्पा बङ्गलमी छैको जेप्पा टिम भरि भरि बङ्गला। अनि यागो चाहिँ तन्नेरीमा चाहिँ यागो चाहिँ ठिडामा चाहिँ ठिडा ठिडा सेमा चाहिँ जेप्पा मेम्बलमी होसी बिन नाचगान रमाइलो चाहिँ जेप्पा टिम र कोलामा जेप्पा बङ्गलम रङ बिन जेप्पा के अरे मा तामोसँग जेप्पा बिन्दैन उहाँकै आशिष भयो जेप्पा टिम पङ्गला उजुरी होइदी मौला हुजु होइ चाहिँ सम्झिदी बेला मदर मेन्जी ओहो चुजुको तपनि चु चाहिँ आशिक घ्रेनमा चाहिँ आशिक मेमे मम्मा चाहिँ आसी पिम्बा चाहिँ मेमे चाहिँ मासी पिम्बा। नम्सरी न पहिला ङाला आबा ग्रेन र चाहिँ कागामा चाहिँ के अरे कागा बङ्दजी आपचाङमा चाहिँ प्रधान पञ्च गाविस दबुमला उजु छुट्टै दिमुला खेके मियो त तोबुला तोबी बेला ङाला सेमरी चाहिँ ताले तोदोसी तोबो चाहिँ चुमा आधाबा बङ्जिम ङाला सेमरी चाहिँ उजु सेगी भइजिम जो के अरे तामाङ न्याङ चाहिँ के अरे सिस्नु बङ्बो तामाङ सिस्नु बङ्बो पोलो पोलो भइजिम पोलो चाहिँ ग्याङबा म्राङ जिङा चाहिँ पोलो चाहिँ ग्याङ म्राङ पनि त सेम नाङ चाहिँ एकदम ओहो चु ग्याङमा आधाबला खाले ग्याङला चुजिम छुबुदिङ मेन सेतबा हुरी से चाहिँ ग्याङबा म्राङ बला चाहिँ हुरी पहिला पहिला हुजुमा र चाहिँ सम्मन हुरी सेतबा ङाला सेम नाङ नाङ चाहिँ द्वन्द्व धरी भयो चुजु चाहिँ चिरिबी सेङमा आधाबला मेम्बा तर चाहिँ सेङदब कारण दबरी कोही चाहिँ यो लबा कोही चाहिँ तालबा हुजुमा जम्मन कारबाही सेङमा मुला नम्सरी हुजु म्राङडी हजुर म्राङडी पनि चुजु शासनमा खाले चलि दबा म बिदा त एकदम सेत मुला चु समाज खेमन छेप्पा सेलबा न्याङ तमाङमा चाहिँ जात्रा दबा चाहिँ एकदम छेप्पा मुला छेप्पा नु छेप्पा चाहिँ बन्दल दबा मे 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 ङाला चाहिँ छेचिम फेरि न्याङ चाहिँ छेचिम हेन लिप्चेमी फेरि मी के अरे लेङ सेङमी सा चाहिँ मी मिल्ली पनि फेरि अचम्म मुबा चुजु दयालेन मुबा तामाङ तर चाहिँ से मुला होदी बता मुला हुजु हुजु परिवर्तनको लागि गाविस अध्यक्ष चाहिँ हुजु चाहिँ बिस्तारै बिस्तारै सेतजी अनि त्यहाँबाट के अरे बिस्तारै लड्दै चाहिँ बढ्दै चाहिँ जम्मन चाहिँ 64 टिकट पिन्ची पार्टीले टिकट पिन्ची ngam लड्दै पङ्जी पङ्जी। ल अघि चाहिँ तामाङ भाषाबाट बोल्नु भन्यो तामाङ भाषाबाट बोल्नु अघि तामाङ भाषाबाट भनेर मैले तामाङ भाषाको चाहिँ इतिहास गरेर पढेको मेरो यो चाहिँ सिधाइदियो है। अनि सेमली हो त चाहिँ के अरे अनि म गाविस अध्यक्ष त चाहिँ गाविस अध्यक्ष तब चाहिँ ङा चाहिँ नागरिकता सेङबरी तमाङ माला यागो गाह्रो त चाहिँ ना तमाङ माला नमसरी प्रतिबी ठिटोमा लेन नागरिक सेङबरी गाह्रो अर्को यहाँलाई नागरिकता सेङमा उम्बला जन्म मिति मिलादिबा अर्को मिलादिबला हुदिबी समस्या त चाहिँ एकछिन एकछिन है एकछिन जन्म मिति मिलादिबला हुजु तब ढट्टरी अर्को ब्रिबला चुरी अर्को ब्रिबला जन्म मिति के यहाँलाई चाहिँ लोग्याम चाहिँ भेटिबला थेमाला चाहिँ के अरे चुचु एक के अरे वैशाखी भेटिबला हुजु त चाहिँ यागो गाह्रो मुला ढट्टरी तमाङमा चाहिँ टके टिकट के के अरे नागरिकता न आयाङ बला हुजुरी फेरि ङ धुन्दला चाहिँ खङ्गा चाहिँ टिजिम रङजेन सोचे टिजिम सेलबला नमसरी खदिमा मलाई चाहिँ कोइला मिनमी ग्याल छिरिङ बङ्गला झ्याल छिरिङ ब्रिबला ग्याल छिरिङ बङ्गला झ्याल छिरिङ ब्रिबला विवाह छैन। अर्को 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 कोही मिलम डिक्की बङ्गला डिक्ची ब्रिबला अनि के अरे दैदुत ब्रिबला के दैदुत बङ्गला मिन्ना दबे धुन्डुत बङ्गला दैदुत ब्रिबला धुन्डुत बङ्गली मिनमी दैदुत ब्रिबला र मिति मिला दिबला जम्मन मिला दिबला हुजुमा एकदम समस्या मुला। र सिडियो चाहिँ ngopदिङ तमाङमा त ngopदिङ ए खाना खाना नबला आउँछ आमा चाहिँ खाना नबला खाना नबला फेरि एकदम अप्ठ्यारो ना बन्डी नची ना लङडी नची ना खाना नची खाना नची आमा चाहिँ खाना नबला खाते मै बदिङ दिमाग न के से चाहिँ पंगा खम्बा ओहो चुजुम आइम बदिङ चुजुमी के रे के टिपरी पिन्जुवा मेन्जे तमाङला मारा टिकट के सेन नागरिक ना उजु समस्या दे समाधान लब यगो गार्दबला संघर्षशील तबला उजु संघर्ष त जिम उजुमा तबला नमसे मिमा के नमसला मिन मेना तबला निमला मनिगाङ बंगला माने डाँडा बंगला उबे माने गाउँ अब के अरे अर्को अर्कोमा लबङ बङबिक लागि चाहिँ अब पुरानो गाउँ बङ्गी ब्रिबला अनि लबङ बङ्गला लैपङ बङ्गला लेखको चाहिँ चौर भनेको किपङ बङ्गला किस्पाङ फ्युपी रि बङ्गला फ्युक्री फ्युपी रि भनेको चाहिँ अनि धनी जङ्गल भनेको तर चाहिँ फिकुरी लेखा छ। अब डिदुङ भनेको दिगाउँ लेखा छ, डिदुङ भनेको पहिरोको मुनि भनेर लेख्नु पर्थ्यो। त्यो नामहरू सबै चाहिँ नामहरू बिग्रेको। अनि कोही कोही ठाउँमा चाहिँ घिउरू बङ्गला घिउरू बङ्गला विवाह छ घिउरू बङ्गला चुमी चाहिँ घोना गोबने यो मान्छेले बुझ्दै बुझेन चुमी चाहिँ घोना गोबने भनेको त ए गोगने भन्यो जति पनि नामहरू छ घोना गोबने भनेको गोगने राखेको छ। घोना गोबने भनेको चुमी चाहिँ घोना गोबने तामाङ भाषाबाट घोना गोबने भनेको गोबने यस्तो यस्तो सङ्घर्षशील गरेर आएको। त्यसले गर्दाखेरि मैले चाहिँ कि यो चाहिँ केमा चाहिँ बढी चाहिँ भन्दा प्रजातन्त्र आइसकेपछि यो कुराहरू सबै मिल्छ भन्ने कुराहरू मैले अनुमान गर्दै आएर आज यो ठाउँमा आएँ र तपाईँले आज सम्मान गर्नुभयो, त्यसको लागि मरिमरि धन्यवाद यो आयोजक कमिटी र यो तामाङ चाहिँ के अरे यो चाहिँ के अरे तामाङ मिडिया भनौँ पत्रकार साथीहरूलाई ल मरिमरि धन्यवाद। मलाई पनि बोलाएर यो बिचमा यो भाषा सम्बन्धी र चाहिँ उ गर्न पायो, त्यसको लागि खुसी व्यक्त गर्न चाहन्छु। अब भाषा चाहिँ हामीले तीनटा भाषा पास गरेका छौँ। यो राष्ट्रिय भाषाको रूपमा हामीले तीनटा भाषा पाएका छौँ। यो जब हामी चाहिँ के अरे बागमती प्रदेशमा पुगिसकेपछि र यो खोज तलास गरेर सबभन्दा कानुन सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा भनेर हामीले भाषा तामाङ भाषा र नेवार भाषाको चाहिँ त्यसलाई चाहिँ हाम्रो संविधानमा भएको त्यो चाहिँ कार्यान्वयनको पक्षको लागि हामीले अगाडि बढाएर र जब पुगिसकेपछि त्यसलाई चाहिँ भाषामा तीनटा राष्ट्रिय भाषाको रूपमा बागमती प्रदेशमा तीनटा भाषा चाहिँ हामी गर्ने, तीनटा भाषालाई चाहिँ गर्ने भन्ने त्यो चाहिँ ऐन बनेको छ। र अब ऐन बनिसकेपछि हिजै मात्रै मैले दुईजना चाहिँ इन्टरप्रेटरको लागि पहिलो फर्स्ट कहाँबाट सुरु गर्ने भन्दाखेरि इन्टरप्रेटर चाहिँ जुन चाहिँ के अरे सदनमा भाषा पनि बोल्नु भयो तामाङ भाषाबाट र के अरे नेपाल भाषा नेवारी भाषाबाट र तीन भाषाबाट बोल्न पाउने भनेर त्यो चाहिँ बुस्टरहरू राख्नको लागि दुईटा र एउटा नेवार के अरे नेवार भाषाको चाहिँ उल्था गर्ने र एउटा चाहिँ इन्टरप्रेटेड र तामाङ भाषाबाट एउटा इन्टरप्रेटेड त्यो चाहिँ के अरे सुब्बा सरको चाहिँ मैले सुब्बा सम्झाएको थिएँ, सुब्बा सरको भाषा सुब्बा सरको चाहिँ अहिले चाहिँ हिजै मात्र दुईजना चाहिँ भर्ना गर्नको लागि यो चाहिँ उ गरिसकेका छ। र तामाङ भाषालाई र के अरे यो भाषालाई पनि अझै राम्रो बनाउनको लागि अझै चाहिँ के अरे हामीले चाहिँ एउटा परियोजना परिकल्पना गरेका छौँ। त्यो परिकल्पना गरिसकेपछि भाषालाई राम्रो यत्रो चाहिँ अब यो चाहिँ के अरे भाषा नेपाली भाषा यत्रो गर्दाखेरि यत्रो एकरूपता गर्न सकेन, तामाङ भाषा चाहिँ अब एकरूपता गर्नलाई पनि गाह्रो छ। त्यसलाई चाहिँ अब बिस्तारै चाहिँ गर्नु यत्रो चाहिँ के अरे चिज छ। यो चाहिँ एउटा प्रपर्टी हो, यो प्रपर्टीले ठुलो काम गर्नेछ र भाषा सबैले सिक्यो भने र हामीले भन्नुको सबै भाषाले भाषाको कारणले गर्दाखेरि पछि पर्यो भन्ने कुरा पनि छ, हो पनि। हामी पढ्दाखेरि पहिला पहिला पढ्दाखेरि नेपालीमा चाहिँ के भन्छ, आफ्नो मातृभाषा जानेपछि नेपालीमा फेल हुन्थ्यो। किन फेल हुन्थ्यो भन्दाखेरि भाषामा बोल्दाखेरि र लेख्दाखेरि फरक हुने, किन बोली त त्यही हुन्छ। मैले चाहिँ बोलेको चाहिँ पनीले पानी लेख्दो रहेछ, पानीले पनि लेख्छ फेरि ठ्याक्कै, अनि कामलाई कम लेख्छ, कमलाई काम लेख्छ कि हामीले चाहिँ किन बोल्ने चाहिँ। म गाउँमा जाँदाखेरि पनि एउटा चाहिँ गाउँमा चाहिँ माथि जाँदाखेरि बच्चाहरूलाई पनि पढाउने बेलामा पढाइरहेको छ, के पढाएर छ भने पृथ्वी पनि गोलै छ, के अरे कुच्चो पनि गोलै छ, पृथ्वी पनि गोलै छ भनेर पढिरहेको छ कि। अनि मैले बोलाएर अनि के भने बाबु भनेको, अनि उसले भन्न सकेन। अनि के भन्यो भनेको पृथ्वी पनि गोलै छ, के अरे कुच्चो पनि गोलै छ। कुच्चो त कहाँ गोलो हुन्छ भने गुच्चा भनेर छ उसले, कुच्चो भनेर छ कि। अब कलमा गन भने कलामा गाना भने गाना त होइन, कलामा गाना खरायो नाचिरहेको छ। अनि यता यता के भन्यो भने कलमा गन भनेर एक दुई कलम गने भयो थाहा हुन्छ त, कलमा गाना भने गाना त होइन नि, मुरली होइन। त्यसरी नबुझेको कारणले गर्दा धेरै चाहिँ समस्याहरू परेको। अलिअलि ठुलो भइसक्यो, 6 वर्षमा पढ्ने, अनि 7-8 वर्षमा अब लाठी के अरे अब 12-15 वर्षमा त फेरि काम गरेर लाठी हुँदैछ, लाठी भइसकेपछि पढ्न छोड्ने त्यस्तो अवस्था थियो। त्यसले गर्दाखेरि हामी काममा बढी चाहिँ काम गर्नुपर्छ भन्ने मान्यता भएकोले हाम्रो पढाइमा कमजोरी भएकै हो। त्यसले गर्दाखेरि अहिले भाषाले गर्दाखेरि सबैले अब तामाङ भाषा अरूले लेख्नु पऱ्यो भने गाह्रो छ नि, गाह्रो छ नि, त्यो अशुद्ध लेख्छ। र अब नेपाली भाषा पनि आफ्नो मातृभाषा लेखेपछि अशुद्ध लेख्दो रहेछ। त्यो भएको कारणले गर्दाखेरि त्यो अलिकति फरक भएकै हो, त्यो चाहिँ हामीले भोगेकै पनि हो। त्यसले गर्दाखेरि अहिले यो चाहिँ भाषा पनि सबैले चाहिँ गर्यो भने बराबरी हुन्छ भन्ने कुरा चाहिँ सबै संसारमै भएछ, यो प्रजातान्त्रिक मुलुकहरूमा यो छ। त्यसले गर्दाखेरि यो भाषाको काम भएको छ। अर्को कुरा अब यो के अरे आज धेरै वर्षपछि हामीले सङ्घर्षशील भएर अब यो चाहिँ के अरे सङ्घीयतापछि चाहिँ प्रजातन्त्र सङ्घीयतापछि हामीले चाहिँ आएको चाहिँ 3 तहको सरकार बनेको, हामीले प्रदेश सरकारमा कहिले पनि नेतृत्व पाएन र यो एउटा नेतृत्व अहिले बल्ल बल्ल 7 वर्षपछि मात्रै हामीले नेतृत्व पाएँ र त्यो खुसी पनि भयो। र मलाई खुसी भन्दा पनि हाम्रो समुदायहरू धेरै खुसी भएको। म चाहिँ किन यो प्रदेशभन्दा अरू प्रदेशका तामाङ साथीहरू पनि आएर मलाई उ गर्दा मेरो आँखाबाट मलाई मिक्लियो चाहिँ मेरो आँखाबाट आँसु आयो, किनभने कति चाहिँ ऊ हुँदो रहेछ भन्ने कुरा त्यो व्यक्त गर्न सकेँ। त्यसैले गर्दाखेरि यो चाहिँ के भन्दाखेरि एउटा मैले काम गर्दा नगर्ला तर एउटा एउटा देखिने काम गर्ने प्रतिबद्धता जाहेर गर्छु। एउटा एउटा काम, सबै काम गर्नु छ भने हामीले काम गर्न सक्दैन, तर एउटा एउटा प्रत्येक मन्त्रालयबाट एउटा काम गर्ने हामीले छोपेका छौँ। एउटा एउटा काम गर्यो भने कति गर्न सक्छ यो राजनीतिक उसमा, अब एउटा एउटा काम गर्यो भने त्यो सबभन्दा ठुलो कुरा हुन्छ, यो प्रपर्टी हुनेछ। र एउटा कानुन चाहिँ महत्त्वपूर्ण कुरा छ भने मलाई चाहिँ जब त्यहाँबाट थाहा पाएको कानुनै हो, मुखिया भन्दा कानुन ठुलो हो नि, मुखिया भएको नाम मात्रै हो तर कानुनले चाहिँ गर्दा उसले उ गर्ने, कानुन चाहिँ सबभन्दा महत्त्वपूर्ण। हामीले मुखिया ठुलो भन्थ्यौँ तर कानुन ठुलो हो नि, कानुन ठुलो हो। त्यसले गर्दाखेरि कानुन महत्त्वपूर्ण कुरा छ, त्यसले कानुन बनाउनु पर्छ। हामीले कानुन बनाउनलाई अहिले विकास निर्माण कामहरू कानुन बनेपछि अटोमेटिक आउँछ र विकास निर्माणका कामहरू कसरी गर्नुपर्छ भन्ने मलाई धेरै थाहा छ, किनभने यो सम्बन्धी विकास सम्बन्धी कामहरूमा म आफै चाहिँ तल्लीन भएर लागेको। त्यसले गर्दाखेरि त्यो विकास निर्माण कसरी गर्नुपर्छ भन्ने कुराहरू पनि मलाई धेरै ज्ञान भएकोले विकास निर्माण भने केही न केही गर्नुपर्छ र जुन चाहिँ ठाउँमा पुगेको छैन त्यो ठाउँमा पुर्याउने र प्रतिबद्धता मैले जाहेर पनि गरिसकेका छ। र यो भाषा सम्बन्धी यो चाहिँ संस्थाहरू अब यसरी नै अब यसरी आएको छ। जुन संस्था आएको बिस्तारै बिस्तारै आएको हो, सबै चाहिँ बिस्तारै यो चाहिँ कुरा निकालेपछि आउने हो, कुरा ननिकाल्यो भने आउँदैन। हामी कुरा निकाल्दैन, आउँदैन। र एउटा कुरा के छ भने हामीमा अब के भन्छ नि, एउटा कुरा नै गर्छ, किनभने नाक लामो र नाक छोटो भन्छ। अनि बाबुबाजेले पनि के भन्दैन, नाक लामो भयो भने नाक लामो गर है, नाक लामो गर्नु भन्नु भने, किनभने रिसाउँदो रहेछ। हामीमा तामाङहरूमा नाक छोटो छ, अलिक रिसाउँछ, अनि आँखा चाहिँ बाहिर निस्के सबै कुरो देख्छ, तर अनि एकैछिनमा गरेन भने नाक छोटो छ, रिसाइहाल्छ कि फट्ट रिसाउँछ। अनि अरू चाहिँ के भने आँखभित्र छ, नाक चाहिँ सुँगेर चाहिँ ट्याक्कलाई थाहा पाउँछ, अनि अलिक गाली गरे पनि रिसाउँदैन कि नाक लामो भएपछि गाली रिसाउँदैन रहेछ। त्यही भएर नाक लामो र नाक छोटोको बिचमा त्यो द्वन्द्व चल्दो रहेछ। त्यसले गर्दाखेरि नाक लामो चाहिँ रिसाउँदैन, नाक छोटो भएपछि रिसाइहाल्छ। हामी रिसाएर धेरै बिग्रिँदो रहेछ। म त्योभन्दा अगाडि दुई दुईचोटि चाहिँ के अरे यो भए पनि मन्त्री भएन, नहुँदाखेरि पनि मैले नाक लामै पारेर मेरो बाउको चाहिँ सम्झेको, लामै पारेर भर्केको। अनि त्यसपछि अब एक दिन त एक दिन दिन आउँदो रहेछ नि त भन्ने कुरा चाहिँ आज साबित भएको छ। त्यसले गर्दाखेरि यो चाहिँ एउटा चाहिँ इतिहास पनि हो, इतिहास कोर्नु सफल भएको र मैले मात्र होइन, तपाईँहरूले जुन चाहिँ र चाहिँ के अरे अब मलाई चाहिँ यसले प्रतिनिधित्व नगरेर मैले पाउने थिएन, प्रतिनिधित्व गर्ने हाम्रो जनताहरू पनि, हाम्रा साथीभाइहरू जुन जुन चाहिँ सबै सेक्टरबाट सहयोग गर्नुभएको छ, उहाँहरू ठुलो कुरा हो। त्यसले गर्दाखेरि सहयोग मैले पनि भावनात्मक रूपमा सहयोग गरेको छ। हाम्रो चाहिँ के अरे यो सरकारी सेक्टरमा र रुद्रसिंह तामाङ जस्तो, अनि के अरे हाम्रो चाहिँ के अरे कुलमान घिसिङ र त्यस्तै त्यस्तै आसमान तामाङ र अरू अरू तामाङहरू पनि अलि बिस्तारै बिस्तारै तामाङहरू चाहिँ धेरै चाहिँ आएको छ। त्यो किनभने राज्यमा जबसम्म चाहिँ हाम्रो ठाउँमा पुग्दैन, चाहे चाहिँ उसमा होस्, न्याय क्षेत्रमा होस्, चाहे अरू क्षेत्रमा पुग्दैन, तबसम्म हामीले अहिले पनि र यो भाषा सम्बन्धी धेरै चाहिँ उहाँहरू आउँछ। पहिल्यैदेखि चाहिँ पैसा आइरहेको, तर हामीले चाहिँ प्रयोग गर्नु पाएन। किन प्रयोग गर्नु भने हामीलाई थाहा पनि छैन र त्यो न पढेको छ न चाहिँ सुनेको छ र त्यहाँ ठाउँमा पुगेको छैन। त्यसले सामाजिक मन्त्रालयबाट धेरै कामहरू हुन्छ, तर र हामीले देखाएको छैन, नदेखेपछि त्यहाँ जाने कुरै भएन। हाम्रो चाहिँ किनभने प्रतिनिधित्व नभएको कारणले गर्दा नभएको हो। त्यसले गर्दा प्रतिनिधित्व भएपछि हुन्छ। र बागमती प्रदेश सरकारले सबैको समग्र, फेरि हामीले तामाङ मात्र होइन सबैलाई चाहिँ हिजो त हेरिरहेकोलाई पनि सहयोग गर्ने, तर हामीलाई पनि सहयोग गर्नुपर्छ भने बराबरी रूपमा चाहिँ अगाडि बढ्यो भने सबै बराबरी हुन्छ, सबै मेलमिलाप हुन्छ। र घटी र बढी भयो भने झगडा हुने हुन्छ, घटी र बढी भएपछि झगडा हुने, द्वन्द्व चल्ने, किन उसलाई बढी किन घटी भनेर द्वन्द्व चल्ने, त्यो द्वन्द्व पनि चाहिँ के अरे समाप्त हुन्छ। हामीले सबैलाई बराबर समान अधिकार समान रूपमा दियो भने सबैको चाहिँ अस्तित्व बाँच्छ। त्यसले गर्दाखेरि बागमती प्रदेश सरकारबाट चाहिँ हामीले गर्नुपर्ने कामहरू, चाहे सांस्कृतिक उसमा, चाहे क्षेत्रमा, चाहे चाहिँ उसमा क्षेत्रमा, राजनीतिक र धार्मिक हरेक क्षेत्रमा चाहिँ हामी सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्छु। र तपाईँहरूले जुन आज उत्साहका साथ र जुन चाहिँ हाम्रो सम्मान गर्नुभयो, सम्मानित व्यक्तिहरू पनि निकै चाहिँ भावुक देखेँ र उहाँहरूले जुन आफ्नो चाहिँ के अरे भाषामा आफ्नो चाहिँ उसमा र एउटा चाहिँ योजनाकारको रूपमा बनाउन, सबभन्दा फिल्म देखाउनु भन्दा योजना बनाउन, लेख्न, ड्राफ्ट गर्न ठुलो महत्त्वपूर्ण कुरा हुन्छ। ड्राफ्ट गरेर चाहिँ परिकल्पना गर्नु र हिजोको कुराहरू पनि परिकल्पना गरेर व्यक्त गरेका छ। उहाँहरूप्रति म पनि सम्मान गर्न चाहन्छु, बागमती प्रदेश सरकारप्रति पनि सम्मान गर्न चाहन्छु। यति भन्दै म लामो समय नलिकन तपाईँहरूको जुन चाहिँ यो कार्यक्रम सफलता कामना, अन्तर्राष्ट्रियदेखि लिएर सबै चाहिँ यहाँ चाहिँ हाम्रा चाहिँ साथीहरू हुनुहुन्छ। अब राज्य क्षेत्रमा पनि हाम्रो तामाङहरूको प्रतिनिधित्व हुनुपर्छ भन्ने मेरो मान्यता, प्रतिनिधित्व भएको छ। प्रतिनिधित्व भइसकेपछि त्यो साथीहरूलाई प्रिजर्भ गर्ने हामीले गर्ने, बागमती प्रदेश सरकारले प्रिजर्भ गर्ने त्यो चाहिँ हैसियत राख्छ। र त्यो हैसियत राखेर पनि कोही चाहिँ के अरे चाहिँ पछाडि परेको छ भने त्यसले पनि तानेर ल्याएर चाहिँ त्यसमा बराबर चाहिँ कसलाई चाहिँ के अरे तामाङहरू नगर्नु भनेर गर्नुपर्छ भनेर मैले त्यसमा केही केही चाहिँ के अरे काम गरेको छु जस्तो लाग्छ। त्यसले गर्दाखेरि सबै साथीहरूलाई अगाडि बढ्नको लागि र सबैलाई चाहिँ म आग्रह गर्न चाहन्छु र बागमती प्रदेश सरकारबाट तपाईँहरूलाई पूर्ण रूपमा सहयोग गर्ने र अरू सबै साथीहरूलाई यो बागमती प्रदेशको सरकारको तर्फबाट जहाँ जहाँ चाहिँ के अरे गर्नुपर्ने छ त्यसको लागि म प्रतिबद्धता जाहेर गर्दै भाषालाई पनि भाषालाई अलिकति राम्रो बनाउने र मेरो विचार छ र त्यसलाई गर्दाखेरि केही चाहिँ के अरे आर्थिक रूपमा पनि चाहिँदो रहेछ, आर्थिक रूपमा मात्रै भएन हाम्रा चाहिँ संस्थाहरू पनि चाहिँदो रहेछ, लेख्ने सेक्ने सबै चाहिँदो रहेछ साथीहरूलाई चाहिँ र त्यसमा इन्भल्भ गरेर अलि राम्रो अगाडि बढ्ने प्रतिबद्धता गर्दै र म तामाङ भाषाबाट पनि कुरा गरेँ र यो नेपाली भाषामा गरेँ, नेवारी भाषा अलिअलि आउँछ तर धेरै आउँदैन र भाषा तिनवटा भाषा हामीले जान्नुपर्छ भन्ने कुरा, नेवार भाषा पनि गयो भने जानु। हामीले बही भनेको रहेछ। पहिला पहिला के थियो भन्दाखेरि अब बही भनेको त बही किताब हुन्छ, किताब हुँदो रहेछ। पहिला पहिला चाहिँ हामीले चाहिँ किताब चाहिँ के अरे पहिला चाहिँ लुगा चाहिँ उधारो लिने, लुगा उधार लिएपछि यो माघ फागुनतिर के अरे मङ्सिर पुसतिर चाहिँ पैसा उठाउनु आउने रहेछ।
पैसा उठाउन आएपछि तामाङहरूसँग पैसा हुँदैन, लुक्दो रहेछ। लुकेपछि के गर्दछ भने लुकेपछि त अनि बैखजी बैखजी भन्यो, बै भने किताब लिएर, बही किताब हुन्छ नि, लेखा लिएर आउँछ, बैखजी बैखजी भन्दछ। अनि बै भनेर चाहिँ के बैखजी भन्यो भने अनि त्यहाँबाट बै भनेर हामीले भनेको बै किताब लिएर आएछ। हिजोको चाहिँ उधारो उठाउन आएको रहेछ कि, उठाउन आएको बैखजी बैखजी भन्दो रहेछ। अनि त्यही भएर चाहिँ बै भन्दो रहेछ हामीले होइन। तर वास्तवमा चाहिँ अब उहाँहरूको चाहिँ त्यो हो, त्यो उहाँ चाहिँ व्यापार गर्ने व्यापारको थियो पहिला पहिला। मलाई आफैलाई थाहा छ, दसैँको बेलामा मात्रै लुगा किन्थ्यो हाम्रो सबैले। दसैँको बेलामा उधारो पाउँथ्यो, पैसा हुँदैन थियो, उधारो लिएर गएर अनि मङ्सिर र पुसमा धानहरू आउँथ्यो, धान बेचेर बल्ल तिर्थ्यो र के कोदो बेचेर अथवा बाख्रा बेचेर के गरेर तिर्ने थियो। त्यस्तो अवस्थाबाट सिर्जित भएको नि हामी त पहिला पहिला यो 30 वर्ष अगाडि 40 वर्ष अगाडिको र इतिहास हेर्ने हो भने त अब विदेश पनि जानु नपाउने थियो, सबै ऊ थियो र अन्धकारै थियो नि। चेपाङ, अहिले चेपाङ जसो भन्ने कुरा गर्छ, चेपाङ भन्दा पनि तल्लो थियो। मलाई थाहा छ, मेरो गाउँ मेरो ठाउँतिर थाहा छ सबै। त्यस्तो अवस्थामा हामी गुर्जेको हो। त्यस्तो अवस्थाबाट गुर्जेर आएर आज यो संस्थासम्म यो यतिसम्म पुग्नु पनि ठुलो चाहिँ then हो, तपाईँहरूको then हो, सबैको then हो। र यति भन्दै यो कार्यक्रमको सफलताको शुभकामना हुँदै बिदा हुन्छु। हस्, धन्यवाद।
सबै जात जाति एक हौँ भनेर हिँडिरहँदाखेरि मैले नेपालीमै सम्बोधन गरेँ, यसलाई अन्यथा नलिनु होला। यो 30औँ तामाङ प्रसारण दिवसका प्रमुख अतिथि माननीय बहादुर सिंह लामाज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, अग्रज व्यक्तित्वहरू लगायत यो हलमा उपस्थित हुनुभएका तमाम सम्पूर्णमा सर्वप्रथम त 30औँ तामाङ प्रसारण दिवसको अवसरमा यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना स्वागत गर्न चाहन्छु। मैले धेरै विषय यहाँ बोल्न चाहन्न। म बढी भाषणभन्दा पनि आफ्नो कामलाई बढी प्राथमिकता दिइरहेको छु। तर मैले भनेको हामी यत्रो समय बस्यौँ, अब बढीमा 2 मिनट हो। जस्तो हामीले सबैभन्दा ठुलो कुरा त तामाङ जाति जसले हामी सुरुदेखि उठाउँदै आएको हाम्रो राज्य, हाम्रो राजा भनौँ या प्रधानमन्त्री हामीले पाएका छौँ तामाङ, र उहाँलाई नै पाउनलाई हामीले धेरै सङ्घर्ष गर्नु परेको छ। जसरी मुख्यमन्त्री पद उहाँले पाउनुभयो, त्यसै गरी प्रमुख अतिथि पाउनलाई पनि हामीले निकै असहज भएको थियो। बल्ल बल्ल उहाँलाई अन्तिम क्षणमा हिजो अस्तिको दिन मात्र टुङ्गो लागेको हुनाले 3टा सूचना हामीले जारी गर्नु पर्यो, पर्यटन बोर्ड, त्यसपछि तमु बौद्ध सेवा समिति र अहिले हामी एयरपोर्ट होटलमा आएका छौँ। यसमा अतिथिहरूले केही असहज भएको थियो, यसको लागि म यहाँहरूलाई माफी माग्न चाहन्छु। र अघि मुख्यमन्त्रीज्यूले भनिसक्नु भएको छ, उहाँले कानुन निर्माणहरू गरिसक्नु भएको छ, तामाङ र नेवार भाषा लागू भइसक्यो। यसको लागि म तामाङ पत्रकारको सङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीले अब मेरो सम्भवतः यो तामाङ प्रसारण दिवसमा अध्यक्षता आसन ग्रहण गर्ने मेरो अन्तिम समय हो र अब म 3 महिनापछि अर्थात् मङ्सिर 21 गतेपछि म नेतृत्व हस्तान्तरण गर्दैछु। त्यस कारणले यो तीन वर्षको अवधिमा तामाङ भाषामा यो प्रसारण दिवसलाई कसरी मनाइयो भनेर ह्याङलाकाई हामीले गत वर्ष प्रकाशन गऱ्यौँ। यसै गरी अग्रजहरूको एउटा प्रोफाइल तयार हामीले कलमजीवी 2 वर्ष अगाडि हामीले प्रकाशन गरिसकेका छौँ भने अहिले हामी जनप्रतिनिधिहरूको प्रोफाइल, स्थानीय सरकारहरूलाई कसरी अगाडि बढ्नु भएको छ, उहाँहरूको चुनौती कस्ता कस्ता छन् भन्ने विषय समेटेर जनप्रतिनिधि प्रोफाइल तयार पारिरहेको छु। र हामी सुरुदेखि नै भन्दै आएका छौँ, यो 10 लाख रुपियाँ अक्षय कोष हामीसँग अहिले कुनै पनि कोष नभएको कारणले हामीलाई संस्था सञ्चालन गर्न निकै गाह्रो भएको छ। त्यसकारण हामी 10 लाख अक्षय कोषको अवधारणालाई अगाडि बढाएका छौँ। सम्भवतः हामी मङ्सिर 21 गते जुन दिन नेतृत्व हस्तान्तरण गर्छौँ त्यो दिन 10 लाख रुपियाँ कोषमा जम्मा भएको घोषणा पनि हामी सहर्ष घोषणा गर्दै नेतृत्व हस्तान्तरण गर्न लागेका छौँ। त्यसकारणले यहाँहरू सम्पूर्ण जो जसले सहयोगको हामीलाई वचन दिनुभएको छ उहाँहरूलाई हामी छिट्टै त्यो खाता नम्बरसहित पठाएर उहाँलाई सहयोगको लागि आग्रह गर्नेछौँ। र जनप्रतिनिधि प्रोफाइलमा हामी जनप्रतिनिधि प्रोफाइलसँगै उहाँहरूले दिनुहुने सूचनालाई पनि हामी प्रकाशन गर्नेछौँ र त्यो सूचनाबाट उठ्ने पैसा हामी त्यो कोषमा जम्मा गर्नेछौँ। त्यस कारणले जनप्रतिनिधिहरू आज जो जो आउनु भएको छ उहाँहरूलाई फोन फेरि आउन सक्छ। अस्ति प्रोफाइलको लागि आएको थियो भने अब केही समयपछि चाहिँ आफ्नो स्थानीय तहमा भएको सूचनाहरूलाई सम्प्रेषण गरेर सहयोगको रूपमा यहाँहरूले दिनुहुनेछ भन्ने मलाई आशा गरेको छु। र योसँगै हामीले केही समयभित्र नै हामी तामाङ पत्रकारहरूको देशभरि रहेको हामी अहिले 22 जिल्लामा हाम्रो शाखा छ, एउटा कोरियामा प्रवास शाखा छ।
हामी देशभरि रहेका र अन्तर्राष्ट्रिय रूपमा रहेका सम्पूर्ण तामाङ पत्रकारहरूको एउटा मिडिया डायरी पनि हामी तयारी अवस्थामा रहेका छौँ। सम्भवतः त्यो चाहिँ हामी स्थापना दिवस र साधारण सभाको बेलामा हामी त्यो सार्वजनिक गर्नेछौँ भन्दै म यो अवधिसम्म आइदिनु भयो र यो संस्थालाई यहाँसम्म ल्याइदिनु भयो, यसका लागि म अग्रजहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसै गरी हामीलाई यो संस्थालाई यहाँसम्म ल्याइदिने अग्रज व्यक्तित्वहरूमध्ये हाम्रो संस्थापक सदस्य एवं तामाङ पत्रकार सङ्घका उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हामीले दिपेन्द्र लामाज्यूलाई हामीले केही वर्ष अगाडि पनि गुमाएका थियौँ। उहाँको सम्झनामा हामीले दिपेन्द्र तामाङ स्मृति पत्रकारिता पुरस्कार गत वर्षदेखि नै हामीले स्थापना गरेर हामी वर्षेनी उहाँको योगदानलाई हामी सम्झँदै आएका छौँ। उहाँप्रति पनि म फेरि पनि यो प्रसारण दिवसको अवसरमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै आगामी दिनमा पनि यस्ता यस्ता किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै जानेछौँ। यहाँहरूको सक्रियता सहभागिताको लागि हार्दिक अनुरोध गर्दै र म अन्तिममा हाम्रो यो विशेष गरेर जनप्रतिनिधि प्रोफाइल निर्माणमा विशेष भूमिका निर्वाह गर्ने मध्येको एकजना प्रिय व्यक्ति जङ्गबहादुर योञ्जनको आज जन्मदिन परेको छ। त्यसकारण म उहाँलाई यही अवसरमा जन्मदिनको लाखौँ लाख शुभकामना व्यक्त गर्दै म मञ्चमा आउनको लागि र म खादा लगाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। जङ्गबहादुर योञ्जनज्यू।